गाइज नमस्ते, welcome my new vlog guys। हजुर आरामै सन्चै हुनुहुन्छ होला होइन? म पनि आरामै सन्चै छु गाइज है। सधैँ चाहिँ आज पनि मैले भिडियो स्टार्ट गरिसकेको, बाहिर गएको थियो होइन। तपाईँको 6 बजी निस्केको हामी बाहिर, राति 2:30 बजी मात्र घर आइपुगेको थियौँ। अनि आउन साथ सुत्यौँ, खानासाना खाएर राति सुतिहाल्यौँ भनेर राति 2:30 बजी घर आएर खानासाना खाएर अनि सुत्यौँ। त्यसपछिबाट बिहान त्यो राति हावाले टाउको दुखिरहेछ क्या, चिसो हावाले टाउको दुखिरहेछ, अलिक ढिला उठेँ। त्यसपछिबाट राति मैले भिडियोहरू एडिट गर्न पाएको थिइनँ क्या। अनि बिहान भिडियोहरू एडिट गर्छु भनेर एडिट गर्दा गर्दै गर्दा गर्दै बत्ती नै गयो गाइज। आज पनि समयमा भिडियो हाल्न पाइएन जस्तो छ होइन। अझसम्म मैले अहिले यो भिडियो भ्लग बनाउने बेलासम्म मैले बत्ती भिडियो हाल्न पाएको छैन, अझै गर्नु बाँकी छ, अलिकति काम गर्नु बाँकी छ, गर्दैछु। त्यति बत्ती गएको बेलामा होइन म चाहिँ यहाँ खाना भन्नाले नि खाना चाहिँ पाकिसक्यो, दाल भात तरकारी पाकिसकेछ। बाबुलाई चाहिँ कलेजो राखिदिएको थिएँ होइन, उसले अरू मासु खाँदैन, कलेजो मात्रै खान्छ नि। अनि त्यही भएर कलेजो चाहिँ म पिरो नराखिकन बनाइदिउँ भनेर अनि म चाहिँ कलेजो चाहिँ बनाउन आइरहेको छु। अब यति प्याज काट्छु होइन, अनि अलिकति खुर्सानी धेरै राख्दिनँ, थोरै हरियो खुर्सानी आधी मात्र राखेर अनि यसको लागि अनि कलेजो बनाइदिन्छु। हजुर यहाँ यो चक्कुले काट्नुपर्छ, आयो भने सबैजना हात आयो भने सबैजना ल आयो भने मेरो राम्रोसँग ज्ञान ल फेरि भन्दै ल। सब अम्बा अन्टी अम्बा टिप्नु भन जाऊ। अम्बा फलेछ गाइज, यसलाई यहाँ मलाई भिडियो बनाउनु पनि दिँदैन, खाना बनाउनु पनि दिएको छैन क्या। मोबाइलले ब्लू कलरको मोबाइलले म हेर्छु, गैया हेर्छु भनिरहेको छ अघिदेखिबाट। मोबाइलमा ब्याट्री छैन नि त, बत्ती गइरहेको छ, भिडियो एडिट गर्नुपर्ने छ। उसको मोबाइल छ तर उसको मोबाइल नहेर्ने क्या मजा आउँदैन नि त सानो मोबाइल हेर्न, त्यही भएर मेरो मोबाइलमा आएको छ जहिले पनि धेरै जसो। त्यही भएर अब म यहाँ तरकारी बसालिहाल्नु पऱ्यो होइन। यो कलेजो मात्रै छ, अरू मासु छ तर अरू मासु पाकिसकेको छ, म कलेजो मात्रै अलग्गै छुट्टै बनाइदिने, पिरो नराखेर बच्चालाई होइन। मेरो बाबु पिरो खान्न क्या, त्यही भएर नि। अनि एउटा अम्बा रुखमा छ, अन्टीलाई भन अन्टीलाई भन भनेर पठाइरहेको छु क्या। यहाँ सुगा देखेर डराइरहेको छ कि बाबु, यहाँ सुगा बिरालो आउँछ क्या गाई यहाँ घरमा, अनि त्यो भएर यहाँ भित्र राख्ने गरेको छ। जाली पनि यसरी तोडताड गरेको छ, सुगा देखेर डराउँछ क्या मेरो बाबु। र अन्टीलाई अम्बा टिप्न लगा भनेको छु क्या, पकाइरहेको। म फटाफट खाना बनाइहाल्छु अनि त्यसपछिबाट हजुरसँग भेट्छ गाइज। धेरै छैन, कलेजो थोरै छ, हिजो काटेको थिएँ नि त, फ्रिजमा राखिदिएको थियो। अनि यहाँ तातो पानीमा तताइरहेको छ होइन, तातो पानीमा उ गर्न हालेको निकालेको छु, अलिकति छ, धेरै छैन, थोरै मात्रै, दुईजना मात्रै छन्, एक दुई पिसभन्दा खाँदैन नि गाइज। कलेजो तातो पानीमा हालेर निकालेको होइन, कलेजो तातो पानीमा हालेर डुबाएर निकालेको छु। अब यसलाई म पकाउन गइरहेको छु। अब यसो फटाफट पकाइदिइहाल्छु अनि त्यसपछि हजुरहरूसँग भेट्छु है म। गाइज मैले यहाँ के अरे कलेजो पकाउन लगाइरहेको छु, पिसेको मसला छ, योबाट अलिकति मात्र लिन्छु म मसला, सबै लिँदिनँ, थोरै मात्रै। पहिला कलेजोलाई राम्रोसँग पकाउनु पऱ्यो नि होइन, अनि कलेजो पाकेपछि अहिले भुटेर मजासँग अनि बल्ल कुटिरहेको छु। त्यो के भन्छ हो, स्टिक हो, सेल्फी स्टिक हो के त छ, यहाँ राखेर गर्न पायो भने आफै हातले सजिलो हुन्थ्यो, तर हाल्न भ्याउ, सेल्फी स्टिक लगाउनलाई झ्याउ लाग्यो यहाँ, कति मोबाइल निकाल्ने गर्नु भनेर त्यही भएर ननिकालेँ है मैले। बच्चाहरूलाई सादा बनाउनु पर्छ नि, त्यही भएर सादै। गाइस त हिजो बेलुकाकोले बिहानै चिया खाइसक्यो, अझै पनि टाउको दुख्न छोडेको छैन क्या, यस्तो झुम्म बनाएछ। फेरि चिया पनि बसालिरहेको छु, तपाईँ चिया पनि खानु पऱ्यो होइन एक कप। तपाईँलाई थाहै छ मेरो बानी दिनमा 2 कप त बिहानमा त हुन्छ होइन, यसो फेरि सन्चो हुन्छ कि एकचोटि खाऊँ भनेर फेरि चिया पनि बसालिरहेको छ। गाई चिया खानु पऱ्यो। खाइसक्यो, फेरि मैले एक कप चिया बसालिरहेको छु यहाँ। उम्लिन लाग्छ, अदुवाहरू अरू केही राखेको छैन, अदुवा सिर्फ अदुवा चिनी, दुध चिनी चियापत्ती मात्रै छ, अरू केही छैन। अदुवा मात्र राखेको छु सिर्फ चियामा, सिर्फ चियामा। यहाँ मासु नि बसालिसकेको छु, यो के मासु भन्छ हौ, कलेजो बसालिरहेको छु, पाकिरहेको छ। केलाउनु लगाइरहेछौँ है। म अलिकति चामल लिएर जानु भनेको होइन, घरबाट लिएर जानु भन्नुभएको छ चामल अलिकति, उहाँलाई केलाउनु झ्याउ लाग्छ नि त चामलहरू, त्यही भएर हामीले अलिकति चामल केलाएर बनाएर लिएर जानु पऱ्यो भनेर चामल केलाउनु लगाइरहेछौँ है हामी। चामल कान्छी र म केलाउन लगाइरहेछौँ, यति चामल लिएर जानु पऱ्यो, अरू त धेरै लादिनँ म, सक्दिनँ अरू, त्यही पनि हामीले होइन अरूलाई पठाउने हो, त्यही भएर यति नै लिएर जानु लगाइरहेको छ चामलहरू। अलिअलि सामान लिएर जानु जाम भनेर नि घाम भयो बेला केलाएर राखौँ होइन, पछि फेरि जाने बेला हतार हुन्छ नि त, के गर्ने के गर्ने, त्यही भएर बसेको फुर्सदको समयमा केलाएर राखौँ भनेर केलाउनु लगाइरहेको छु।
लैजाऊ यो मुन्नुलाई तानेर उता। कता जान्छ मुन्नु? है जा जा जा, बक बक तानेर लैजाऊ उता, जा फटाफट लैजाऊ मुन्नुलाई, लैजाऊ उता, लैजाऊ तिमी, जाऊ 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 तिमी तान लैजा ल तान ल उता उहाँ जा, तान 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 मुन्नुलाई तान तान न। अरे मुन्नुले खान्न के चामल, तान जा तान लैजा ल र बाँधिदेऊ न, बाँध्दै मुन्नु मुन्नु उता उतामा बाँधिदेऊ सरियामा, उहाँ छ त सरिया, ऊ त्यहाँ
यता यता।
ऊ त्यसमा उहाँ ऊ त्यत्रो सरी उहाँ त्यो खानामा बाँधे। अँ नाइन उहाँ ऊ जा रे। ए बा कति साह्रो यस्तो खुट्टा। अँ यहाँ खिच्यो नि यही खुट्टाको उसमा बाँध भने कि बाबु, त्योमा बाँध। हेर्नु न कोठा जति सफा गरे नि बच्चाहरूले, बिहान सफा गरेर सब मिलाएर चट्ट मिलाएर राखेको थियो नि त। यहाँ मच्छरदानी निकालेर यो निकालेर के गर्नु बच्चाहरूको काम, जति गरे नि नहुने। अलि यहाँ समाउनु आउँछ नि त्यो राखेको क्यामेराहरू यहाँ समाउनु चाहिँ गाइज हेर्नु न, अस्ति दुईचोटि मिलाइसकेँ म आयो कपडा, फेरि उस्तै भक्को भई भक्को भई गर्छ है। कपडाहरू मिलाउनु अघि नै मिलाउँछु भन्थेँ, तर एकछिन बत्ती थियो नि त, बत्ती भयो भने एकछिन लाइभ बसौँ एक घन्टा जति भनेर लाइभ बसेको, दुईचोटि बत्ती गयो जाँदै आउँदै गयो। अनि लास्टचोटि पनि फेरि पहिलोचोटि पौने घन्टा बसेँ, पछिल्लोचोटि एकछिन बस्छु भनेर 1.5 घन्टा पुऱ्याउँछु भनेर बसेर आधी घन्टा, अनि आधी घन्टा बसेँ। फेरि बत्ती जान्छ कि क्या चाहिँ अब लाइभ इन गर्छु होइन, 4:30 पनि भएको थियो, शीतल पनि भयो, कामसाम गर्नु पऱ्यो भनेर ठ्याक्क लाइभलाई इन गरेको ठ्याक्कै बत्ती गयो क्या। यस्तो छ गाउँमा यति बत्ती जान्छ कुरै नगर्नु। गाइज अनि बाबुको कपडा क्या फेरि जति निकालेर मिलाए पनि फेरि लाउने बेलामा उस्तै यता र उता यता र उता बनाउँछ। दराजमा भए पो सफा चाहिँ यहाँ छ नि त, त्यो भएर बिग्रे बिग्रे गर्छ नि, त्यही भएर कपडा हेर्नु न कपडाको भिर बिग्रेर फेरि सबै एकचोटि फेरि मिलाएर राखौँ भने नि आज होइन, त्यही भएर कपडा सबै मिलाएर राख्नु पऱ्यो होइन। कपडा जति होइन के गर्नु, भएभरको कपडा बोकेर आयो आउँदाखेरि यस्तै कति शीतल हावा आइरहेछ गाइज है। बाबुको कुर्ता हो यो, बाबुको कुर्ता अस्ति रुपडी आएको थियो त्यो बेलामा लिएको हो कुर्ता र दौरा। वहीँ गएर अब आइरन साइरन गरेर राख्नु पर्ला पछि। अझै काम गरेर फेरि अनि यसरी कुर्ता मिलाएर राख्नु पर्ला। अनि दौरा र बाबुको यो टी सर्ट त भेक्का ल्याएछु, पानी सानी पऱ्यो भने कहिले कहिले यसो बाक्लो लाउनुहुन्छ भनेर गरेर त के पानी पर्थ्यो यस्तो गर्मीमा, पोर्सा लाउँदा परेको थियो क्या, त्यस्तै सोचेर लिएर आएको गाइस, पानी नै परेन। बाक्लो खाले टी सर्ट कहिले कहिले मोजा पनि जरुरत पर्छ नि, मोजा पनि लिएर आएको थिएँ दुई जोडी मोजा, दुई जोडी के तिन जोडी मोजा लिएर आएको थिएँ मैले, मोजाको जरुरत पर्ला जस्तो लागेन। तिन जोडी अलि टी सर्टहरू अलिकति बाक्लो खाले ल्याएको थिएँ, कामै भएन यसको पनि। कपडा पट्याउन झ्याउ, मलाई सबसे बढी कपडा पट्याउन यस्तो झ्याउ लाग्छ गाइस, कुरै नआउनु। मेन भने मलाई कपडा पट्याउन अल्छी लाग्छ, सबै काम गरिहाल्छु, कपडा पट्याउन भनेपछि हल्का दिक्क लाग्छ। मेरो त ब्यागमा छ, मैले निकालेँ होइन, बाबुको मात्रै निकालेर राखेको छु नि, त्यही भएर गाह्रो हुन्छ गाइस। यहाँ राख्थेँ पातलोलाई अब उतापट्टि राखिदिन्छु, सजिलो हुन्छ।
गाइस, बाबुको कपडाहरू मिलाएर राखेको छु, फेरि उस्तै भत्याभुङ्गा हुन्छ है। फेरि कतिखेर हुन्छ थाहा छैन, भत्याभुङ्गा चाहिँ फेरि भइहाल्छ क्या। बच्चाहरूले क्या यहाँबाट के तान्छन्, यहाँबाट के तान्छन्, यहाँबाट के तान्छन् थाहा नै हुँदैन क्या। यता यताबाट कोठा सकेछ क्या। म कोठाहरू सफा गर्छु होइन, कोठाहरू बढाउनु पऱ्यो, घाम पनि अलिअलि छ। मेरो हिजो यस्तो दुखिरहेछ नि, कुरै नगर्नु, म बोल्न कस्तो गाह्रो भयो, आँखा चाहिँ यस्तो यस्तो भइरहेछ क्या, चिमा चिमा। बढार कुरार गर्नु पऱ्यो गाइस है। खेल। कस्तो नो? के हुँदैन सर? के हुँदैन भन्देऊ त, यता हेरेर भनिदेऊ। तिमी उखालेको लसुन अब आज मुठा पारी राख्ने हो नि, मुठा पार्न जाँदैछु है। माथि म माथि मुठा पार्न जाँदैछु, मम्मीहरू मुठा पार्न लाउनु भएको छ, मुठा बनाउँदैछु। कति किलो भयो? 35, 30-35 किलो हो त।
शिकार बैठे हैं।
हामी साग टिप्न गएको त मम्मी आज त दबाई पो छिटिरहेको थियो नि, हामी फर्केर आएको।
बाहर कहाँ जाइबे करे खुल्ला छोड़ दो, कहूँ बंद बाहर जो खुल्ला लेके घर में तो वही पड़े ला ले। अगर तनका मुँह लगाए दी तो जानो काम के नहीं है।
जमुना को बुरन टंगाई दी।
कटाइदिने?
वही में झुंझियाई दी।
ए, यो रखाउनु राख्ने, यो पानी पऱ्यो भने त सबै कुहिन्छ त मम्मी। मम्मी मुठा पार्न लाउनु भएको छ, हामी सफा गर्दैछौँ। बिहान यस्तो मजाको निन्द्रा लागेको मम्मी, कुरै नगर्नु। त्यो
हम तो जौने करवट सोई गए वही करवट सोवत हैं।
ट्र्याक्टरले म केही न हिजोका बाबुलाई छोड्दै थिएँ, मोबाइल ले भन्यो, त्यसले मोबाइल ले भन्यो, मोबाइल दिएँ मम्मी।
तुम्हारे के जेबे है बस ऐसे जेबे है।
अनि मोबाइल दिएपछि अनि बाबुले एकछिन हेर्छु हेर्छु भन्यो, त ल त हेर भन्यो, बत्ती निभाइदियो छोड्थेँ। म त सुतेँ, त्यो नै मोबाइल राखेछ र सुतेछ सिरानीमा। पछि बिउजेर उठेर हेरेको त मस्त निदाइरहेको रहेछ, मस्त उसलाई पनि निन्द्रा त्यो पुरै ट्र्याक्टर हल्ली।
पानी तीन टाइम पिए, पानी तीन टाइम पिए,
एक टाइम पिएँ, तिन टाइम भने हो।
तीन टाइम बताइए।
अब एक टाइम भयो, अब एक टाइम अहिले खान्छु, अहिले गएर तल खान्छु, एक टाइम सुत्ने बेलामा खान्छु। बाबुले बोतलै सकाउने बेला भइसक्यो। पानी त्यही पानीले भन्छ, खालि त्यही पानीले भन्छ।
हाँ।
सोधेको त अब पनि त्यसै त्यतिखेर सजिलो भयो नि त, कसैले समाउनु परेन नि, आनन्द हुन्छ।
भैया काहे रोवत है? काहे रे?
बल गयो त्यही भएर। स्यासाईको बल दादालाई भन नि, दादालाई यो भन न, खालि सोएबसाईको बल खोइ भन्छ, सोएबसाईको बल खोइ भन्छ, कहाँ हुने तिम्रो बल यहाँ?
अब्बा तुमका सो मारा बब्बा पीटी थन हो।
हजुर, कसलाई झार्दै र मम्मीलाई झार्दै भन्, अत झार्दै भन्न कसैले लट्ठीले। अब भोलि बिहान गर्छौँ, अझै टन्नै छ क्या, सकिँदैन। दिउँसो घाम भयो, के घाम त 5 बजीसम्म त घामै आइरहेको थियो, 5 5:30 बजीसम्म घामै आइरहेको थियो माथि। अनि त्यो भएर माथि आएन, अहिले आएको। अब रात तर्न लागिहाल्यो। अब तल जान्छौँ हामी, भोलि फेरि भोलि गर्छौँ। म सानो पनि मिलाइदिनु भयो,
नहीं, छोटे छोटे नंबर।
सानोको सानै भित्ता बनाइदिनु न अलगै, खानालाई पहिला हुन्छ नि त सानो सानो,
हाँ, वही तो सियाना के ना हो। वो देखो सियाना के है, पहले खाना वाले सियाना वाले बढ़िया रहे।
सानो सानो भित्ता बनाइदिनु, सानो खाना हुन्छ।
सियाना के मसाला पीसना बढ़िया रहा।
अँ
का हो जाता देखा बुखार आवत है।
मासु के भिडियो यो कस्तो रुन्चे भयो होला क्या मम्मी, यहाँ त असाध्यै रुन्चे भयो त यो त, यहाँ आएर धेरै रुन्चे भयो। सबैले माया गरे त माया रोइदियो भने दिँदा रहेछन्, चुपचाप गर्छन् भनेर अनि झन् रोइदिन्छ।
अब बहावत है गेंद हमारा जात है तो बम्बई लागत है।
उहाँ रुन्थ्यो चुप, म गाली गर्थेँ चुप लाग्थ्यो।
ए खसीवा खातिर होए, खसीवा के पकड़े है लहसुन।
अब खसीले बिहान ढालेको थाहा छैन उसलाई, दिउँसोभरि उहाँ देख्नु भएन लिएर सुतेको, उहाँ खसीसँग लिएर खसी बस्यो, ऊ खसीलाई सुमसुमाएर बसिरहेको थियो।
वह।
के गर्ने खसी? खसी नसमाए छोरी, खसीले लडाइदियो, खसीलाई हान्छ है माथि नआऊ तिमी, आफै जान्छ खसी तल। बिहान चोट लागेको भुल्यो होइन खसीले। यो लिएर जाने कि तल यहीँ राख्ने है, भोलि एकैचोटि लिएर जाने।
ये देवा।
एक दिन त सुताए नै हुन्छ होला हौ मम्मी, अझै माथि उपारेर होइन, अनि 2-3 दिन सुकाउने बाँधेर अनि पछि लाने डन्ठा अलिकति।
दोबारा।
कस्तो चिज होला है यो लसुन भन्ने पनि, नखाइ नहुने अरे, मासुमा नहाली नहुने, तरकारीमा त नहाले नि केही भयो, स्वाद आउने रे सम्झ्यो भने त।
चटनी में देखो लहसुन न डालो चटनी कहाँ मीठ लागत है।
त्यही भने त नि क्या, अब मासुमा भयो लसुन नहाल्यो भने बरु तरकारी त नखायो भने ठिकै हुन्छ, लसुन नखायो भने तरकारी
अब काट डाल, सब काट डाल, सब काट डाल।
कहाँ कहाँ जान्छ रे?
जा।
यो आँप कसले ढाक्यो मम्मी?
कोई नहीं।
आँपको रुखै कसले ढालेको? हाँगा कसले ढाल्यो? जा, जा, तल जा। कहाँ गयो अर्को भोलि? बा। कस्तो अप्ठ्यारो छ मम्मा, जा। जा, खोरमा जा। खोरमा जा। जा। यसो सर खोरमा धकाल्दै त्यसलाई दबाइदे। मासुमा चाहिँ स्वादै नहुने लसुन र प्याज नभए।
अझ भोलि जाई थन, भोलि का बार है, शनिवार।
कहाँ कहाँ मम्मी?
इंडिया। हाँ तो कुलिहा जाए परी, कुलिहा तब जाए परी, हम पैसा लेके हमार फोटो फिर सही तरह की खाला पैसा बिहान पैसा लेकर है तो कहीं साहब ले जाओ तो जो कोई के खाता।
बहिनी पनि जाने भनेन?
अन्न तू बहिनी चले जाओ, बहिनी के यहाँ तू बहिनी चले जाओ, बहिनी के यहाँ।
बहिनी र म एक्लै?
हाँ हाँ कहा न जान भैया बीना है नहीं
हामी कहाँ एक्लै जाने? साथी को जान्छ त? हामीसँग जान्छ कि जान्छ?
तब कमी शोध वाला
बहिनीको नि कहाँ जानु हो भन्दैन त, आउनु अनि जाम्ला भन्थ्यो त बहिनीले, कहाँ जानु हो भनेन, त्यही त हो नि।
है ना।
अस्ति नै मलाई भन्नुभएको थियो त, अँ भाउजू आउनु आउनु म पनि जानु छ सँगै जाम्ला भन्नुभएको थियो त अनि।
यह रहते हो।
अँ त्यही भएर सबैजना एकैचोटि गएर अनि त्यो पछि फर्किँदाखेरि गएको थियो नि, त्यहाँ पनि जानु पर्यो। त्यहाँ त च्यादर पाउँदैन, वहीँबाट ल्याएर चढाउने होला।
अब हाँ अब यहाँ से एक मिला हो दो मिला हो तो सबको कहीं जोन करत हैं। राम
अब बाबुलाई नि त लिएर जानु पर्यो, बाबु के छ बाबुलाई लिएर जानु परिहाल्यो।
दिन भर जाए चलो क्या वजह
दिनभरि नै आउने लिएर जाने त, बेलुका त कहीँ नबस्ने।
और जैसे हाँ और देख हो जाए तो कहाँ तो भरे तो इंडिया में रुके पड़ दी।
मलाई कहीँ गयो भने बस्नै मन लाग्दैन।
हम हूँ ना मन लागत है।
म अस्ति देख्दैन मामा घर, उहाँ ठुलो मामी घर बस्दाखेरि मैले घर जाम जाम भनेको मान्नु भएन। मलाई कहीँ गएर बस्नै मन लाग्दैन, रुन मन लाग्छ रात परेपछि। आफ्नो घर बाहेक कहीँ गएर बस्नु मन लाग्दैन। त्यो भएर त म कसैको घर बस्दिनँ त।
दे देखा था भों चला जी दाई की देख दाई के सुन दाई के मामा
कहाँ
बरघाट का मैं मामा का बाटे में है पर है।
यति बान्नु अनि जाने भने
हाँ
यतिकै गऱ्यो भने नि बिहान गऱ्यो नि बान्ने नै हुन्छ नि होइन मुठा।
बस हाँ चलो लोग चलो चलो।
बिहान बाँधेर अब बाबुलाई नुहाइदिनु पऱ्यो, आफू नै म नि नुहाउँछु आज त।
हामीले सबै बाँधेन सबै। आमा धन्य चक्कर यो यति अझै छ बाँकी, अलिकति अझै बाँकी छ। रात परिहाल्यो क्या, अँध्यारो भयो, त्यही भएर हामीले गरेनौँ सबै।
कै मुठा हो?
2, 1, 2, 3, 4, 5, 6, 7 मुठा भएछ।
8।
ठुल्ठुलो छ नि त, 7 मुठा छ।
साथ में दुई मुठा इमा है,
7 मुठा बाँध्यौँ। अब यहाँ छ 2 मुठा जति खोलेको।
दुई मुठा इमा पर
अब भोलि बिहान बाँध्नु, अब भोलि बिहान गर्ने गाइज।
चलो।
हामी गयौँ। अब यत्रो बाबुलाई नुहाइदिनु पऱ्यो, आफू पनि नुहाउनु पऱ्यो गाइज, गर्मी छ नि। मम्मीले बाँध्नु भएको, म त बाँध्न सक्दिनँ यसरी मिलाएर, मम्मीले बाँध्नुहुन्छ, म चाहिँ केलाएको मात्रै हो। कति राम्रो राम्रो छ है गाइस, मुठा पारेको हामीले। भ्लगहरू मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला, त्यसपछि सब्सक्राइब च्यानल चाहिँ सब्सक्राइब चाहिँ बिल्कुल गर्न नभुल्नु होला है गाइज। सबैजना सपोर्ट गर्नु होला है। म माथिबाट तल झर्दैछु है। बाई बाई गाइज है, बाई बाई। आजको लागि यति भन्दै मेरो भ्लग इन गर्छु गाइज। नि बुवा के बच्चा छ। ए रात पऱ्यो नि त,